इतिहासले जगाइराखे पो देश बन्ला नि। यो इतिहास हो। यो राजा महेन्द्रको नाम त्यहाँ किन जोडियो भन्ने कुरामा आज धेरै व्यक्तिहरू छटपटिएको देख्दा मलाई अचम्म लाग्छ।
हो।
जुन व्यक्ति आज त्यो विरोध गरिरहेछ नि, जुन एउटा नेपाल अहिलेको हाम्रो जुन हाम्रो नयाँ नेपाल, जुन अहिले नेपालमा नयाँ सरकार छ, नयाँ सरकारको जुन अहिले क्याबिनेटबाट जुन नामाकरण गर्यो फेरि पूर्व पश्चिम राजमार्ग जसलाई उनीहरूले भन्ने गरेका थिए, नाम दिएका थिए, त्यो राजाको नामैदेखि उनीहरूलाई निन्द्रा लाग्दैन थियो, त्यो नामैदेखि उनीहरूलाई बेचैनी पैदा गर्थ्यो, त्यो नाम नै उनीहरूलाई बिझ्याउँथ्यो।
हो, हो। उहुँ,
यही सरकारले देशको स्वाभिमान, सीमा सुरक्षा अनि यहाँका नागरिकहरूका हक अधिकारहरू सुनिश्चित गर्ने, यी बलात्कारी अपराधीहरू जो हत्याराहरू छन् यिनीहरूलाई फाँसीको सजाय दिने र राष्ट्रलाई कहिले पनि परनिर्भर हुन नदिने, आत्मनिर्भर बनाउने र विदेशीको गुलाम हुनबाट बचाउने र कुनै पनि छिमेकीका विरुद्ध यो देशको भूमि प्रयोग गर्न नदिने अठोट गरेर संवैधानिक राजतन्त्र यो देशमा पुनर्स्थापना गर्छन् भने त हामी यिनको खुट्टा ढोक्छौँ, यही सरकारको खुट्टा ढोक्छौँ हामी।
उहुँ, उहुँ,
हामीले त यदि यो सरकार हिजोको जस्तो यो 6 महिने वर्ष दिन 2 वर्षको लागि कार्यकालको लागि आओस् भनेर आएको सरकार हामी चाहेका होइनौँ नि।
उहुँ,
हामीले त यो सरकारले कमसेकम 15 वर्ष 20 वर्ष सरकार चलाओस्, मन जितोस्, देशको अघि भन्यौँ नि देश र जनताको लागि मात्र काम गरोस्।
हो,
यी विदेशी दलालहरू, स्वार्थी लोभी पापी छिमेकीहरू र कुनै पनि विदेशीहरूका निमित्त हाम्रो देश भूमि, हाम्रो देशको भूमिलाई प्रयोग गर्न नदियोस् र यो देशमा सुशासन कायम गरोस् र एकछत्र विकास र निकास यही सरकारले दियोस् र लामो समयसम्म राज गरोस्।
उहुँ, यही सरकार।
नेपाली सेना र नेपाल सरकारले सैनिक गठबन्धनमा कुनै पनि देशका सैनिकहरूसँग सैनिक गठबन्धन नगर्ने, सम्झौता नगर्ने निर्णय गरेको छ भने योभन्दा ठुलो नेपाली र नेपाल देशको लागि राष्ट्रप्रेम, राष्ट्रवाद र नेपाल र नेपालीहरूको लागि योभन्दा ठुलो उपहार र आशीर्वाद केही पनि हुन सक्दैन।
उहुँ, हो,
देशलाई तहसनहस पार्न जातीय द्वन्द्व, धार्मिक द्वन्द्व, भेगीय नाराहरू, विभिन्न किसिमकाहरू ती नाराहरू ल्याएर यो देशमा मान्छेहरूको हाम्रो एउटा समाजलाई एकताबद्ध भएर बसेको नेपाली समाजलाई टुक्रा टुक्रा गरेर विभाजित गर्नका लागि षड्यन्त्रपूर्वक तयार पारेर नेपालमा भित्रिएको पार्टीको रूपमा पछि नामाकरण भए पनि त्यो एउटा जत्था थियो।
उहुँ,
त्यसले देशलाई आतङ्क सिर्जना गर्यो र आतङ्क मात्रै फैलाउने काम गर्यो र देशका यो समाजलाई चाहिँ टुक्रा टुक्रा पार्ने काम गर्यो, जसले माओवादी भनेर हामी चिन्छौँ, हैन।
हो, हो,
यो माओवादी आइसकेपछि राजा महाराजाहरूले, हामीले बडा महाराज धीराज पृथ्वीनारायण शाहदेखि अझ अगाडिको शाहवंशी राजाहरू, त्योभन्दा पछाडिका शाहवंशी राजाहरू र विशेष गरी स्वर्गीय राजा महेन्द्रको जुन शासनकाल यो देशले जुन कोल्टो फेर्यो र आत्मनिर्भर हुनमा धेरै अगाडि फड्को मारिसकेको अवस्थामा र त्योभन्दा पछाडि आज स्वर्गीय श्री 5 महेन्द्र सरकारले नै स्थापना गरेका विद्यालय, विश्वविद्यालय, स्वास्थ्य शिक्षाका संस्थानहरू, स्वास्थ्य सङ्गठनदेखि लिएर स्वास्थ्य संस्थानहरू, हैन, बाटाघाटाहरू यातायातका लागि र विभिन्न किसिमका यो देशलाई चाहिने आत्मनिर्भर हुनका लागि विकासका पूर्वाधारहरू, एउटा उद्योग कल कारखानादेखि लिएर विभिन्न जे जे नेपाली एउटा हाम्रो जीवन भन्छ नि एउटा दैनिकीमा जीवनयापन गर्न दैनिकीमा शिक्षा, स्वास्थ्य, रोजगार सबै कुराहरूलाई आत्मनिर्भर हुनको लागि र हामी स्वदेशबाटै प्राप्त गर्नुपर्छ भन्ने मान्यता बोकेर श्री 5 महेन्द्र सरकारले जुन यो देशमा त्यो किसिमको एउटा थालनी गरेर मान्छेहरूलाई लगभग लगभग केही पर्सेन्टलाई आत्मनिर्भर पनि बनाइसकेको कन्डिसनमा यहाँ आसपासका केही वरिपरिका अब टाढेका भए पनि छिमेकी हुँ भन्नेहरू यो देश आत्मनिर्भर भएको र यहाँका नागरिकहरू समृद्ध भएको, स्वाभिमानी भएको देख्न कहिल्यै नचाहनेहरू, हैन, र त्यो देशमा अभावै अभाव र त्यो देशमा द्वन्द्व मात्रै सिर्जना भइरह्यो भने त्यो देशको अभावमा हाम्रो यहाँबाटको दबाब र उनीहरूलाई जुन किसिमको द्वन्द्व सिर्जना भइरह्यो भने त्यो अशान्ति फैलिरह्यो भने त्यो अशान्तिभित्र हामीले मजाले खेल्न पाइन्छ, धमिलो पानीमा माछा मार्न पाइन्छ भन्ने त्यस्ता एकदमै क्रूर सोच र कुचेष्टा बोकेका छिमेकीहरूले यो देशमा शान्ति हुन कहिल्यै दिएनन् र त्यस्ता तत्त्वहरूलाई जन्माए, आश्रय दिए र तिनीहरूलाई त्यहीँबाट परिचालित गरे र नेपालमा आज यो क्रिस्चियनिटी घर घर टोल टोल वडा वडासम्म चर्चहरू पुगे।
उहुँ, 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 हो, हो,
यो मन्दिरै मन्दिरको देश भनेर चिनिएको देश हो नि त। स्वर्गीय श्री 5 महेन्द्रले आज महेन्द्र राजमार्ग आज पूर्वको नेपाली पश्चिमको नेपालीसँग सजिलै जोडियोस् यातायातको माध्यमबाट जोडिँदाखेरि भनेर विभिन्न किसिमका यी भित्रका कतिपय राजमार्गहरू, जस्ता हामीले यी राजमार्गहरू छन् नि त, अरनिको राजमार्ग, यी पृथ्वी राजमार्ग, के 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 धेरै छन् नि हाम्रो यी जति पनि भित्रपट्टिका राजमार्गहरू र मेन पूर्व पश्चिम राजमार्गलाई हामीले पछि यी माओवादीहरूले पूर्व पश्चिम राजमार्ग नाम राखे होइन।
हो, हो।
अब पूर्व पश्चिमका त पूर्व त पूर्व कति टाढासम्म पूर्व छ, कुन देशको पूर्व, कहाँको पूर्व, कहाँसम्मको पूर्व, लिमिट छैन नि। इतिहास मासेर होइन, इतिहासलाई त हामीले जगाएर राख्यो भने देश बन्ने हो नि त। इतिहास मासेर देश बन्ने होइन नि।
आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग कुराकानीको लागि हुन्छ राष्ट्रवादी योद्धा गोविन्द पाण्डे सर। स्वागत छ यहाँलाई।
नमस्कार, स्वागत छ हजुरलाई पनि, धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छु एकदम।
पछिल्लो राजनीतिलाई यहाँले कसरी हेर्नु भएको छ? जुन नयाँ सरकार बनेको छ यति बेला बालेन सरकार, यसलाई कसरी लिनु भएको छ यहाँले?
अब यो मान्छेहरूलाई अलि हतार हुन्छ सबैलाई। मलाई के लाग्छ भने धैर्य गर्ने बानी गर्नुपर्छ, अलि दिन हामीले धैर्य गर्नुपर्छ।
हजुर।
र नयाँ सरकार आयो, सरकार परिवर्तन भयो र सरकारले आफ्नो जिम्मेवारी सम्हाल्न नपाउँदै भोलिपल्ट नै कायापलट हुन्छ कि होइन, अथवा हामी जनताहरूले चाहेका सोचेका सबै सपनाहरू पुरा हुन्छन् कि भन्ने छिटो आशा राख्नु पनि कहिलेकाहीँ गलत साबित हुन्छ। मेरो भनाइ, आशा त राख्नु स्वाभाविक हो, आशा राख्नु पर्यो, तर सरकार बनिहाल्यो, अब बनेको त भोलिपल्ट के गर्यो त यो सरकारले, खै हामीलाई यो भएन त्यो, यस्ता कुराहरू सुनिन्छन्। यो कुरालाई एकदमै हलुका मान्छु मैले। र त्यसैले गर्दा सरकार गठन भएको र जुन अहिले नयाँ सरकार आएको छ, यो सरकारलाई धेरै समय त भएको छैन। अब यो सरकारले आफ्नो क्रियाकलापहरू जुन गर्नुपर्ने हो, अब तयारी अवस्थामा, अब सिकारु अवस्थामै छन्, शिशु अवस्थामा छ सरकार।
छैन। हो।
र जुन सरकारले अलिकति केही राम्रा सिम्टम्सहरू देखाइरहेको हामीले महसुस गरेका छौँ। कसरी भन्नुहुन्छ भने, जस्तो यो देशलाई हामी त कसैप्रति आग्रह पूर्वाग्रह छैन हामीलाई। हेर्नुहोस्, हामीले त यो देश र देशका नागरिकले न्याय पाउन्, यो देश युगौँ युगसम्म हाम्रो रहिरहोस्, हाम्रो इतिहास बनिरहोस् र इतिहास कहिले नमेटियोस् र नेपाली नागरिकहरूले चैनको सास फेर्न पाउन्, नेपाली नागरिकहरूले दुःख नपाउन्, शिक्षा, स्वास्थ्य, रोजगार सबै नेपालीहरूलाई सबै ठाउँमा हिमाल पहाड तराई समानताका दृष्टिकोणले सबै कहाँ पुगोस्, सबैले यो सुविधा पाउनुपर्छ भन्ने हाम्रो, जस्तो हामी त सामाजिक अभियन्ता हो नि त, तर हामीहरूले यसरी धर्म, संस्कृति, समाज, राजनीति, भूगोल, देश, राष्ट्रको अखण्डता, स्वाभिमान, यी सबै कुराहरूलाई हामीले शिरमा राखेर हिँडिरहेका हुन्छौँ।
हो, हो।
र त्यसैले गर्दा हामी कुनै व्यक्तिगत पार्टीका विरोधी पनि हुँदैनौँ र कुनै व्यक्तिगत व्यक्ति अथवा कुनै पार्टी, दल, सङ्घ सङ्गठनहरूका सपोर्टर पनि हुँदैनौँ। जसले राम्रो काम गर्छ उसलाई हामीले सपोर्ट गर्ने हो, जसले नराम्रो काम गर्छ त्यसको विरोध गर्ने हो। र मैले भन्न खोजेको कुरा के हो भने, जुन यो सरकारलाई अहिले यहाँले कसरी हेरिरहनु भएको छ भन्ने सन्दर्भमा जुन यो प्रश्नको जवाफमा मैले हेर्नुहोस् यसलाई सामान्य ढङ्गले बुझ्ने हो भने पनि जुन अब एउटा सिकारु अवस्थामा जुन किसिमको उहाँहरूले गर्न खोजिरहनु भएको छ, विशेष गरी पछिल्लो पिरियडमा हेर्नुहोस्, म लगायत हाम्रा जस्तो राष्ट्रवादी राष्ट्रप्रेमी साथीहरूले, निष्पक्ष जो देशलाई माया गर्ने साथीहरूले बोलिरहनु भएको थियो, नेपालको प्रहरी सङ्गठनमाथि धेरै ठुलो मतलब खेलाची भएको छ।
हजुर। हो।
प्रहरी सङ्गठनलाई कमजोर बनाइएको छ, प्रहरी सङ्गठनका अथवा प्रहरीका हक अधिकारहरू खोसिएका छन् र सेवा सुविधाहरूबाट उनीहरूलाई मात्र एउटा के छ, बाउन्ड्रीमा बाँधिएको छ र त्यसमा त्यति दिएको जुन प्रहरीले प्रशासनले जुन पाइरहेको, प्रहरीले पाएको जुन सेवा सुविधा छ त्यतिले मात्र उहाँहरूको दैनिकी चल्दैन, उहाँहरूका छोराछोरीहरूको शिक्षा स्वास्थ्य जुन किसिमले पाउनुपर्ने हो त्यो दिन सकिँदैन भन्ने विषयमा हामीले बोलिरहेका थियौँ।
हो, हो।
र त्यो सन्दर्भमा अहिलेको जुन नयाँ सरकार र नयाँ सरकारले जुन दिएको गृहमन्त्री, जुन अहिले हामीलाई नेपाल सरकारले हामी नेपालीहरूलाई सुम्पेको छ, एउटा गृहमन्त्री हामीले पाएका छौँ र गृहमन्त्रीले भलै उहाँ एउटा उमेरको हिसाबले यङ हुनुहुन्छ, त्यति लामो पुरानो अनुभव नहोला, राजनीतिमा उहाँलाई त्यति नलेज नहोला, तर साँच्चै राष्ट्रप्रेम उहाँभित्र छ र छ भने अझै पनि जुन किसिमले उहाँले जुन प्रहरी सङ्गठनलाई विशेष प्रायोरिटीमा राखेर बलियो बनाउने र उनीहरूका हक अधिकारहरूलाई सुनिश्चित गराउने र हिजोको प्रहरीभन्दा आजको प्रहरी अब बलियो बनाउनुपर्छ।
हो। हो।
जस्तै लगभग फेरि त्यसो भन्दा यो राजावादी हो कि अथवा या ऊ भनेर हामीलाई ब्लेम गर्छन्, हामी कसैका पनि व्यक्तिगत सपोर्टर हुँदैनौँ।
हो, हो।
हामी जसले राम्रो काम गर्छ सकारात्मक कामको सदैव हामी सपोर्ट गर्छौँ। त्यसैले जुन यो देशमा 2046 सालको जनआन्दोलन अथवा 2047 सालको प्रजातन्त्र आउनुभन्दा पहिला एउटा प्रहरी गाउँमा गयो भने एउटा प्रहरी देखेरै गाउँमा मान्छे थर्कमान हुन्थे।
हो।
त्यो एउटा प्रहरी एउटा कानुन बनाएको थियो भने अर्कोतिर डर पनि बनाएको थियो। त्यो डर र कानुनको बिचमा मान्छेहरूले त्यस्ता अनैतिक क्रियाकलापहरू जस्तो आजका जस्ता हत्या, हिंसा, बलात्कार अनि लुटपाटहरू हिजो गाउँहरूमा हुँदैन थियो नि। त्यतिखेर त गाउँहरूमा ताला लाउनेसम्म पनि चलन थिएन। मैले देखेको ताला लाउँदैन थियो, चोरी हुँदैन थियो।
चल अहिले पनि कतिपय गाउँहरूमा त ताला लगाइँदैन।
त्यहाँ चेलीबेटीहरू मेलापात वन जङ्गल घनघोर जङ्गलभित्र घाँसपात गर्न मेलापात गर्न जान्थे। त्यहाँ बलात्कार भएको घटना भलै अहिलेको जस्तो मिडियाहरू थिएनन् होला, सञ्चारका माध्यमहरू थिएनन् होला, तर एक गाउँदेखि अर्को गाउँ र समाज समाजबाट पनि त सूचना प्रभाव त हुन्छ नि, र त्यस्ता घटनाहरू पनि हुँदैन थिए।
थाहा हुन्छ। हो।
भनेपछि आज त्यो बिचको पिरियडमा जब विशेष गरी अझ जब देशमा माओवादीको उदय भयो र यो माओवादीहरू आइसके पछाडि यो देशमा हेर्छु देश कहाँदेखि कहाँ पुग्यो। यो हत्या, हिंसा, लुटपाट, गुन्डागर्दी, दादागिरी, धम्क्याउने, तर्साउने होइन, यहाँ त बलको मात्रै प्रयोग भयो, यहाँ बुद्धि विवेक र संस्कार त कता हरायो कता हरायो। त्यो भएको हुनाले त्यो फेरि पनि हामीलाई हिजोको त्यो एउटा प्रहरीले एउटा घँगारुको लट्ठी, घँगारू भन्ने प्रायः जसो अब हुन त आफ्नो ठाउँअनुसार त्यसको नाम अलग अलग होला, एउटा काँडा काँडाले बनेको एउटा घँगारुको लट्ठी हुन्छ।
गाउँघरतिर हुन्छ। हो हो
त्यो एउटा लौरी बोकेर हिँड्ने एउटा प्रहरी, वर्दीमा एउटा हिँडेको प्रहरीले नै त्यो त्यहाँको सुशासन अथवा त्यहाँको शान्ति कायम गर्न सक्षम भएको त हामीले त्यतिखेर पाउँथ्यौँ र आज हामीले खोजेको पनि फेरि त्यही हो। त्यसैले गृहमन्त्री सुदन गुरुङज्यूले जुन किसिमको अहिले प्रहरीलाई विशेष गरी र प्रहरी सङ्गठनलाई एकदमै सपोर्ट गरेको हामीले पाएका छौँ र एकदमै हौसला दिएको पाएका छौँ र जुन प्रहरी सङ्गठनलाई उहाँले जुन किसिमको हौसला र साथ समर्थन दिँदै र अधिकार सम्पन्न दिन बनाउनुपर्छ प्रहरी सङ्गठनलाई भन्ने उहाँको जुन भनाइ र यो जुन किसिमको एउटा के अरे जुन अहिले लागिरहनु भएको छ त्यो उसमा रफ्तारमा त्यो मिसनलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ।
हो। पछिल्लो समय राजा महेन्द्रको बाटोमा हिँड्ने बालेन शाह भन्ने कुराहरू आइरहेका छन् अनि महेन्द्र राजमार्गलाई फेरि महेन्द्र राजमार्गै नाम दिन लागिरहनु भएको छ, यसलाई कसरी लिनु भएको छ यहाँले?
यो हजुरले यसो भन्दा मेरो शरीरमा काँडा फुल्यो।
किन?
हेर्नुहोस् त्यो कस्तो भन्नुहुन्छ भने हुन त हामीले आज सामाजिक सञ्जालमा हेरेँ मैले एक दुई ठाउँमा कतिपय साथीहरूले पनि भन्नुभएको छ, साँच्चै नेपालीपन बोकेर मन मस्तिष्कमा उसको नेपालीपन छ, त्यो नागरिकतामा मात्रै नेपाली भएर भएन नि। मन मस्तिष्कमा उसँग यदि नेपालीपन छ र उसले आफ्नो जन्मभूमि, पुर्खाको भूमि र पुर्खा पितृहरूलाई उसले सम्मान गर्छ भने जो कोहीले पनि नेपाली नागरिकता मात्र भएर भएन, नेपालीपन भएको नेपाली चाहे स्वदेशमा होस् चाहे विदेशका जुनसुकै भूभागमा होस् भूमिमा होस्, त्यो चाहन्छ भने उसले नेपालप्रतिको माया कहिले पनि बिर्सिन सक्दैन र धमिल्याउन चाहँदैन। भन्नुको अर्थ के हो भन्नुहुन्छ भने अहिले जुन बालेनजी जुन हाम्रो प्रधानमन्त्री हामीले पाएका छौँ, अहिले हामीले एउटा युवा होइन, योग्य एउटा युवा, एउटा ऊर्जावान युवालाई हामीले प्रधानमन्त्रीको रूपमा पाएका छौँ।
हो हो।
नत्र भने हाम्रा हजुरबुवादेखि हाम्रा बुवाहरूसम्म, इभन हामीलेसम्म, हाम्रा अब छोराहरूले समेत तिनै बुढापाकाहरूलाई आलो पालो अब आफ्नो सरकारमा गएर रमाइलो गरेको र देशले के पायो के पाएन भन्ने कुरा छँदैछ, अब कति भनिरहनु एउटै कुरालाई होइन।
देखेँ।
त्यो कन्डिसनमा अहिले एउटा ऊर्जावान योग्य र एउटा केही न केही गर्छु यो देशलाई भन्ने एउटा एक किसिमको युवालाई यो देशले प्राप्त गरेको छ। हामी नेपालीहरूको सौभाग्य पनि हो। यो सौभाग्य सौभाग्य नै रहिरहोस् भन्ने हाम्रो मान्यता पनि हो र कतै यो सौभाग्य हामीहरूबाट सौभाग्य नभएर कहिलेकाहीँ दुर्भाग्य हुन्छ कि भन्ने कता कता चिन्ता पनि छ है। फेरि जस्तो अब हिजोको दिनमा यो देश राजा महेन्द्र मारिएको देश हो।
के कुरामा यो चाहिँ? हो।
राजा महेन्द्रपछि मदन भण्डारीहरू, जीवराज आश्रितहरू जस्ता व्यक्तिहरू मारिएको देश हो हैन। त्योभन्दा पछाडि दरबार हत्याकाण्ड भएको देश हो। यो देशलाई साँच्चै कसैले मनैदेखि माया गर्छ, यो देश र जनताको लागि आफूलाई समर्पण गर्छ भने त्यो यो देशमा मारिन्छ कि।
हो।
त्यस अर्थमा पनि हामीले बालेन जस्ता व्यक्तिहरू राष्ट्रघाती भएर कहिल्यै पनि यो देशलाई धोका नदिउन्। राष्ट्रप्रेमी भएर जुन देश र जनताको लागि उहाँहरूले जुन किसिमको कदम उठाइरहनु भएको छ र गरिरहनु भएको छ, त्यस्ता व्यक्तिहरू अब फेरि यो भूमिमा नमारिउन्। अब यो विषयमा मान्छेहरूले आधा सुनेर कसैले फेरि नेगेटिभ कमेन्ट गर्ला, कृपया कुरा बुझेर शब्दको अर्थ र अर्थको भावलाई बुझेर मात्रै कमेन्ट गरिदिनु होला।
हो।
दर्शक महानुभावहरूलाई मैले विनम्र अनुरोध गर्न चाहेँ। र त्यसैले गर्दा यो देशमा, यो देशलाई र यो देश र देशका जनताहरूलाई माया गर्ने राष्ट्रप्रेमी अथवा राष्ट्रप्रति वफादार व्यक्ति यो देशमा मारिने गरेको छ। त्यसैले गर्दा कतै मारिने हुन् कि भन्ने पनि चिन्ता छ, षड्यन्त्र हुने हो कि भन्ने चिन्ता पनि छ।
षड्यन्त्र हुने हो कि भन्ने डर छ।
एकातिर भने अर्कोतिर कहिले कतै कसैको बहकाउमा लागेर यो देशका लाई घात हुने किसिमका त्यस्ता राष्ट्रघाती सम्झौताहरूमा कतै हस्ताक्षर गर्न पुग्ने पो हुन् कि भन्ने पनि चिन्ता लाग्छ। नपुग्दैनन्, नपुगुन्, हाम्रो उहाँलाई सुझाव सल्लाह छ, समर्थन पनि छ, तर सचेत गराउनलाई हामी बेला बेलामा झकझगाइरहन पनि हामी छोड्दैनौँ।
जस्तो महेन्द्र राजमार्ग नाम राख्दै गर्दाखेरि एकतिर आलोचना पनि भइरहेको छ कि यो गर्न हुँदैन भन्नेहरू पनि अहिले सामाजिक सञ्जालमा देखिएको छ।
होइन यो त कस्तो भने, यो कस्तो भन्नुहुन्छ भने, जस्तो मैले अघि माओवादीको कुरा उठाएको थिएँ, यो देशलाई तहस नहस पार्न जातीय द्वन्द्व, धार्मिक द्वन्द्व, भेगीय नाराहरू, विभिन्न किसिमकाहरू ती नाराहरू ल्याएर यो देशमा मान्छेहरूको हाम्रो एउटा समाजलाई एकताबद्ध भएर बसेको नेपाली समाजलाई टुक्रा टुक्रा गरेर विभाजित गर्नका लागि षड्यन्त्रपूर्वक तयार पारेर नेपालमा भित्रिएको पार्टीको रूपमा पछि नामाकरण भए पनि त्यो एउटा जत्था थियो।
हो।
त्यसले देशलाई आतङ्क सिर्जना गर्यो र आतङ्क मात्रै फैलाउने काम गर्यो र देशका यो समाजलाई चाहिँ टुक्रा टुक्रा पार्ने काम गर्यो, जसले माओवादी भनेर हामी चिन्छौँ, होइन।
हो, हो।
यो माओवादी आइसकेपछि राजा महाराजाहरूले, हामीले बडा महाराज धीराज पृथ्वीनारायण शाहदेखि अझ अगाडिको शाहवंशीय राजाहरू, त्योभन्दा पछाडिका शाहवंशीय राजाहरू र विशेष गरी स्वर्गीय राजा महेन्द्रको जुन शासनकाल यो देशले जुन कोल्टो फेर्यो र आत्मनिर्भर हुनमा धेरै अगाडि फड्को मारिसकेको अवस्थामा र त्योभन्दा पछाडि आज स्वर्गीय श्री पाँच महेन्द्र सरकारले नै स्थापना गरेका विद्यालय, विश्वविद्यालय, स्वास्थ्य शिक्षाका संस्थानहरू, स्वास्थ्य सङ्गठनदेखि लिएर स्वास्थ्य संस्थानहरू, होइन, बाटाघाटाहरू यातायातका लागि र विभिन्न किसिमका यो देशलाई चाहिने आत्मनिर्भर हुनका लागि विकासका पूर्वाधारहरू, एउटा उद्योग कल कारखानादेखि लिएर विभिन्न जे जे नेपाली एउटा हाम्रो जीवन भन्छ नि एउटा दैनिकीमा जीवनयापन गर्न दैनिकीमा शिक्षा, स्वास्थ्य, रोजगार सबै कुराहरूलाई आत्मनिर्भर हुनको लागि र हामी स्वदेशबाटै प्राप्त गर्नुपर्छ भन्ने मान्यता बोकेर श्री पाँच महेन्द्र सरकारले जुन यो देशमा त्यो किसिमको एउटा थालनी गरेर मान्छेहरूलाई लगभग लगभग केही पर्सेन्टलाई आत्मनिर्भर पनि बनाइसकेको कन्डिसनमा यहाँ आसपासका केही वरिपरिका अब टाढेका भए पनि छिमेकी हुँ भन्नेहरू यो देश आत्मनिर्भर भएको र यहाँका नागरिकहरू समृद्ध भएको, स्वाभिमानी भएको देख्न कहिल्यै नचाहनेहरू, होइन, र त्यो देशमा अभावै अभाव र त्यो देशमा द्वन्द्व मात्रै सिर्जना भइरह्यो भने त्यो देशको अभावमा हाम्रो यहाँबाटको दबाब र उनीहरूलाई जुन किसिमको द्वन्द्व सिर्जना भइरह्यो भने त्यो अशान्ति फैलिरह्यो भने त्यो अशान्तिभित्र हामीले मजाले खेल्न पाइन्छ, धमिलो पानीमा माछा मार्न पाइन्छ भन्ने त्यस्ता एकदमै क्रूर सोच र कुचेष्टा बोकेका छिमेकीहरूले यो देशमा शान्ति हुन कहिल्यै दिएनन् र त्यस्ता तत्त्वहरूलाई जन्माए, आश्रय दिए र तिनीहरूलाई त्यहीँबाट परिचालित गरे र नेपालमा आज यो क्रिस्चियनिटी घर घर टोल टोल वडा वडासम्म चर्चहरू पुगे।
हो, हो।
यो मन्दिरै मन्दिरको देश भनेर चिनिएको देश हो नि त। अनि विश्व हिन्दू सम्राट भनेर हाम्रै राजालाई विश्वभरिका हिन्दूले स्वीकारेको देश हो नि त। अब त्यो देशका नागरिक हो नि त हामी त, विश्व हिन्दू सम्राट रहने मुलुकको नागरिक हो हामी, गर्व गर्ने ठाउँ हामीसँग प्रशस्त छ। अनि विश्व हिन्दू सम्राटको पनि हामीले जुन मान्यता स्वर्गीय श्री पाँच महेन्द्रबाटै पाएका हौँ, होइन। जो स्वर्गीय श्री पाँच महेन्द्रले आज महेन्द्र राजमार्ग आज पूर्वको नेपाली पश्चिमको नेपालीसँग सजिलै जोडियोस् यातायातको माध्यमबाट जोडिँदाखेरि भनेर विभिन्न किसिमका यी भित्रका कतिपय राजमार्गहरू जस्ता हामीले यी राजमार्गहरू छन् नि त, अरनिको राजमार्ग, यी पृथ्वी राजमार्ग, के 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 धेरै छन् नि हाम्रो यी जति पनि भित्रपट्टिका राजमार्गहरू र मेन पूर्व पश्चिम राजमार्गलाई हामीले पछि यी माओवादीहरूले पूर्व पश्चिम राजमार्ग नाम राखे, होइन।
हो। हो।
अब पूर्व पश्चिमका त पूर्व त पूर्व कति टाढासम्म पूर्व छ, कुन देशको पूर्व, कहाँको पूर्व, कहाँसम्मको पूर्व, लिमिट छैन नि। नेपालको पूर्व पश्चिम राजमार्ग भनेर नामाकरण गरे त देखाएको छैनौँ। पूर्व पश्चिम राजमार्ग भनेर चाहिँ त्यो शब्द नै त्रुटि छ, त्यहाँ शङ्कास्पद छ, त्यो शब्दमा पनि हामी शङ्का गर्न सक्छौँ।
हो।
पूर्व त कहाँसम्म पूर्व, पश्चिम कहाँसम्म पश्चिम, ल भन्नुहोस् न कहाँसम्मको, ल कुन देशदेखि हो कि अथवा कहाँको यो भूगोल, यो ब्रह्माण्ड, विश्व ब्रह्माण्डको पूर्व कता पश्चिम कता भन्न खोजेको कि, त्यस्ता मतलब कन्ट्रोभर्सी कुराहरूलाई ल्याएर मान्छेलाई कन्फ्युजनमा पारेर नेपाली नागरिकहरूलाई एउटा सस्तो लोकप्रियतामा रुमल्याएर आफ्नो अनुकूलको राजनीति गरे आफ्नो स्वार्थ सिद्ध गरे, उनीहरूले जे जे सपना पुरा गर्नु थियो गरे, लुट्नेले लुटे हैन।
कहाँदेखि कहाँसम्म भन्ने त हुनु पर्यो।
आज उनीहरूलाई छटपटी भएको छ, तिनीहरूलाई नै आज बहुलट्टीपनमा आज जे पाए त्यही बोलिरहेका छन्। र इतिहास मासेर होइन, इतिहासलाई त हामीले जगाएर राख्यो भने देश बन्ने हो नि त। इतिहास मासेर देश बन्ने होइन नि, इतिहासलाई जगाइराखे पो देश बन्ला नि।
हो
हो त्यसैले गर्दा यो इतिहास हो, यो राजा महेन्द्रको नाम त्यहाँ किन जोडियो भन्ने कुरामा आज धेरै व्यक्तिहरू छटपटिएको देख्दा मलाई अचम्म लाग्छ।
हो
जुन व्यक्ति आज त्यो विरोध गरिरहेछ नि, जुन एउटा नेपाल अहिलेको हाम्रो जुन हाम्रो नयाँ नेपाल, जुन अहिले नेपालमा नयाँ सरकार छ, नयाँ सरकारको जुन अहिले क्याबिनेटबाट जुन नामाकरण गर्यो फेरि पूर्व पश्चिम राजमार्ग जसलाई उनीहरूले भन्ने गरेका थिए, नाम दिएका थिए, त्यो राजाको नामैदेखि उनीहरूलाई निन्द्रा लाग्दैन थियो, त्यो नामैदेखि उनीहरूलाई बेचैनी पैदा गर्थ्यो, त्यो नाम नै उनीहरूलाई बिझ्याउँथ्यो।
हो हो
त्यो नाम हटाएर उनीहरूले जस्तो हाम्रो उता महेन्द्रनगरमा पनि महेन्द्रनगर नाम पनि उनीहरूलाई वीरेन्द्रनगर सुर्खेत राखेको पनि मन परेन, महेन्द्रनगर पनि मन परेन, त्यहाँ भीमदत्त नगरपालिका राखेको छ।
हो
अनि त्यो नामैले के गरे भन्छु क्या हामी त, जसको योगदान छ होइन, जसको यो देशमाथि यत्रो योगदान छ होइन, आज तिनै राजाहरूले त्यो बनाएका संरचनाहरू, त्यतिखेरका स्रोत साधनहरू, पूर्वाधारका जस्ता चिजहरू आज ध्वस्त पारे यी अपराधीहरूले, तिनलाई नै बढावा दिया भए पनि आज कति पर्सेन्ट जनताहरू आज हामी रोजगारको लागि विदेशी भूमिमा, खाडी भूमिमा जानु पर्थ्यो।
नामदेखि किन तर्सिने?
आज गोरखाली टायर कति चिसो ठाउँमा, मर्स्याङ्दीको किनारमा चिसो ठाउँमा कलकल पानी बगेको शीतल हावा चलिरहेको जङ्गलको बिचमा त्यति राम्रो ठाउँमा छ, त्यहाँ 1000-1500 जना सैनिक एकदम श्रमिकहरूले काम गरे भए ती 1000-1500 जना श्रमिक आज खाडीमा त तातो घाम खान जाँदैन थिए नि त।
हो एकदमै।
हाम्रो त त्यो त्यस्ता त अझ कैयन अझ पछिल्लो पिरियडमा अझ अरू हामीले बनाउन सक्थ्यौँ होला नि त। त्यतातिर ध्यान गएन, राजाको नाम मेटाउनतिर ध्यान गयो ती माओवादीहरूले। आतङ्कवाद बाहेक अरू के पनि मान्छेहरूमा आतङ्क सिर्जना गर्नु बाहेक केही जानेन। र निर्यात के गरे उनीहरूले, यहाँ धर्मान्तरणको नाममा क्रिस्चियनिटी देशभित्र ल्याए र घर घर र टोल टोलसम्म चर्च पुर्याए। अनि आज महेन्द्र राजमार्ग नै थियो, महेन्द्र राजमार्ग नै हो।
हो
मलाई लाग्छ 2019 सालमा राजा महेन्द्रले नेपालको पूर्वदेखि नेपालको पश्चिमको मध्यबिन्दु मानेर नवलपरासीको कावासुतीभन्दा अलि पर थोरै तल डन्डा भन्ने ठाउँ छ, त्यो ठाउँलाई मध्यबिन्दु मानेर एउटा आफ्नो, अब हाम्रो भाषामा हामी दम्को हान्ने भन्छौँ, एउटा शिलान्यास के भन्छ त्यसलाई, सुरुवात गर्ने राजा महेन्द्रले त्यहाँ महेन्द्र राजमार्ग पूर्वका नेपाली र पश्चिमका नेपालीहरूलाई एउटै धागोमा जोड्नको लागि मध्यबिन्दु नवलपरासीको कावासुतीभन्दा अलि पश्चिम मलाई लाग्छ 6-7 किलोमिटर पश्चिमतिर डन्डा भन्ने ठाउँको त्यहाँ एउटा मध्यबिन्दु बनाइएको थियो।
हजुर।
अहिले त सायद अब रोड चौडा गर्दा भत्कायो होला नि, त्यहाँदेखि हामी हिँडिरहँदा देख्थ्यौँ कि त्यो मध्यबिन्दुबाट सुरुवात गरे हो। र राजा महेन्द्रले सुरुवात गरेको योजना बनाउने मान्छे ठुलो हुन्छ कि काम गर्ने कर्मीभन्दा पनि योजना ल्याउने मान्छे ठुलो हुन्छ, प्लानर ठुलो हुन्छ नि त, होइन?
हो हो
अब काम गर्ने कर्मी अथवा श्रमिकले त श्रम गरे बापत उसले आफ्नो पारिश्रमिक लिन्छ र उसले जे अरायो त्यो काम गर्छ, तर योजना ल्याउने मान्छे त महान हो नि त।
हो
हो त्यो योजना ल्याउने राजा महेन्द्रको नाम हटाउँदा हिजो खुसी हुनेहरू आज महेन्द्र राजमार्ग फेरि यो सरकारले नामाकरण गरिदिँदैमा यिनीहरूलाई ज्वरो आउनुपर्ने, बौलाउनु पर्ने, बौलाउन त ज्वरो आऊ, हार्ट एट्याक भएर मर, तिमीहरू त हिजै मर्नुपर्ने, आज मर छटपटिँदैछौ, अझ तडपेर मर, हामी त तिनीहरूलाई त्यस्तो भन्छौँ। यसो भनिरहँदा फेरि म बालेनको अथवा हिजोको यो राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थक होइन, किन म त व्यक्तिगत रूपमा हामीले त यो श्रीपाद सरकारको जुन फागुन 6 गतेको सन्देश सुनिसके पछाडि र यो चुनावले निकास दिँदैन, राष्ट्रिय सहमति गरिसके पछाडि गरेको निर्वाचनले देशलाई सही बाटोतिर लान्छ भन्ने विषयमा हामी चाहिँ केन्द्रित थियौँ र हामीले चाहिँ चुनाव बहिष्कार गरेका थियौँ। तर मैले चुनाव बहिष्कार गर्दा म लगायत केही व्यक्तिहरूले गर्दा पनि आज म र म जस्ता केही व्यक्तिहरूभन्दा कैयन गुणा धेरै नेपाली जनताहरूले विश्वास गरेर, भरोसा गरेर, आशा राखेर बालेनजीलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर उनीहरूले दिएको मतको अवमूल्यन त गर्नु भएन नि।
एकदमै।
मैले भनेको कुरा चाहिँ सही हो, मेरो भनेको कुरा हुनैपर्छ, अरू सबैले भनेको कुरा गलत हो भन्नु त्यो त मूर्खता हो नि त। भनेको कुरा के हो भने आफ्नो विचार अनुसारको अभिव्यक्ति राख्न पाइयो, तर मेरो विचार नै सर्वमान्य हुनुपर्छ भन्ने मान्यता राख्नु त मूर्खता हो नि त। त्यसैले म यो कुरामा हेर्नुहोस्, म त सत्यलाई मात्रै स्वीकार्छु, जसले राम्रो काम गर्छ म समर्थन गर्छु, नराम्रो काम गर्छ विरोध गर्छु। अब अहिले जुन बालेन सरकारले महेन्द्र राजमार्ग नामाकरण राख्नुभयो, हैन? यो एउटा इतिहास मेटाउन खोज्दै थिए, त्यो इतिहासलाई पुनर्जीवित गर्ने काम गर्नुभयो, उहाँलाई सलाम छ।
त्यसो त फेरि राजा पनि लिएर आउने हो कि बालेन सरकारले भन्ने खालका कुरा पनि गर्न थालिरहेका छन् के, यही सँगसँगै इतिहास जीवित गराउने भन्दै गर्दा।
मलाई लाग्छ योभन्दा होइन, यो मलाई लाग्छ योभन्दा पहिलाको अन्तर्वार्तामा सायद हजुरले यो प्रश्न उठाउनु भएको थियो र किनभने हजुर त चुनाव बहिष्कार गरेको व्यक्ति होइन, अब हजुरहरू संवैधानिक राजतन्त्र नै चाहिन्छ, राज संस्था नै चाहिन्छ भनेर भन्नुहुन्छ।
हो हो
यदि यही सरकारले राज संस्थालाई पुनर्स्थापना गरिदियो भने तपाईँहरूको विचार के रहन्छ भनेर यहाँको प्रश्न थियो।
हो
र मैले त्यतिखेर के भनेको थिएँ भने हामी कसैप्रति पनि आग्रह र पूर्वाग्रहमा त्यस्तो दृष्टिकोणले हेर्दैनौँ र कसैप्रति हामी त्यसरी प्रेरित पनि भएका हुँदैनौँ। म त हुँदैन, हेर्स्यो, मेरो कसैप्रति पनि आग्रह पूर्वाग्रह हुँदैन। मेरो भने मेरो दुश्मनै किन नहोस्, उसले सकारात्मक काम गर्यो भने भलै दुश्मनसँग नबोलाउँला तर त्यो कामको समर्थन गर्छु।
हो
भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टी अथवा पछिल्लो पिरियडमा हाम्रो बालेनजीहरू, उहाँहरू कोही पनि मेरो दुश्मन पनि होइन, विरोधी पनि होइन, म पनि उहाँहरूको विरोधी होइन। विचारको हिसाबले हामी संवैधानिक राज संस्था यो देशको लागि चाहिन्छ। राष्ट्र राष्ट्रियतालाई, धर्म संस्कृतिलाई र नागरिकलाई, यो हाम्रो स्वाभिमानलाई हामीले युगौँ युगसम्म हाम्रो यो चाहिँ यसरी नै रहिरहोस् भन्ने मान्यता रहनुपर्छ भन्ने हाम्रो जुन एउटा विचार बोकेर हामी हिँडिरहेका छौँ, लडिरहेका छौँ, त्यो सन्दर्भमा चाहिँ अब यही सरकारले देशको स्वाभिमान, सीमा सुरक्षा अनि यहाँका नागरिकहरूका हक अधिकारहरू सुनिश्चित गर्ने, यी बलात्कारी अपराधीहरू जो हत्याराहरू छन् यिनीहरूलाई फाँसीको सजाय दिने र राष्ट्रलाई कहिले पनि परनिर्भर हुन नदिने, आत्मनिर्भर बनाउने र विदेशीको गुलाम हुनबाट बचाउने र कुनै पनि छिमेकीका विरुद्ध यो देशको भूमि प्रयोग गर्न नदिने अठोट गरेर संवैधानिक राजतन्त्र यो देशमा पुनर्स्थापना गर्छन् भने त हामी यिनको खुट्टा ढोक्छौँ, यही सरकारको खुट्टा ढोक्छौँ हामी, मै ढोक्छु। यसमा त्यो व्यक्ति भनेर हुँदैन नि, म जातको कुरा गर्दिनँ, व्यक्तिको कुरा गर्दिनँ, उमेरको कुरा गर्दिनँ, उनीहरूको कामको सम्मान गर्छौँ हामी।
तर फेरि कसैले चाहिँ बालेन शाह यो सरकारले राजा ल्याउँछ भन्दै गर्दा फेरि तपाईँमाथि नै विरोध गरिराखेको पनि आउन सक्छ। तपाईँले जसरी भन्नुभयो केही राजावादीहरू त बालेन शाहले राजा ल्याउँदैन भन्नेहरू पनि त छन् नि,
होइन, यस्तो छ, ल्याइदिए भने यता यता सुन्सी हेर्नुहोस्, कहिले पनि म 100% कसैमाथि पनि विश्वस्त हुँदैन।
यदि ल्याइदियो भनेको कुरा गर्ने हो।
रिजल्ट आउनुभन्दा पहिला चाहिँ 100% विश्वस्त कसैमाथि पनि हुँदैन। मेरो एउटा कमजोरी छ, म 99% मात्रै हुन्छु, 99 नै हुन्छु।
हो हो
1% म शङ्का राखिरहेको हुन्छु, कथम कथाचित कुनै कारणवश अथवा कुनै त्यस्तै परिस्थितिवश नहुन पनि त सक्छ नि, तर भइदिएको भए राम्रो भन्ने त सोच राख्नु पर्यो।
एकदम।
मैले भने यही सरकारले यदि हामीले चाहेको, अघि मैले भनेका कुराहरू म दोहोऱ्याउन चाहँदैन, र यही सरकारले हामीले चाहेका कुराहरू संवैधानिक राजतन्त्र सहितको हिन्दू अधिराज्य र देशमा सम्पूर्ण हामी नेपालीहरूका हक अधिकारहरू सुनिश्चित, शिक्षा, स्वास्थ्य र रोजगार हामी नेपालीहरूलाई आत्मनिर्भर बनाउने र आत्मनिर्भर बनाउनको लागि यो देशमा उद्योग कल कारखानाहरूदेखि लिएर विभिन्न विकासका योजना परियोजनाहरू यो देशमा ल्याएर देश समृद्ध बनाउन यो सरकारले यदि सक्यो भने र गर्न खोज्यो भने, गर्न खोजिरहेको छ भने पनि हामीले त साथ दिनु पर्यो नि।
हो हो
अनि हामी चाहिँ केही नगर्ने, उनीहरूले गरेर गरिदियोस्, उसले चाहिँ फलफुल फलाएर आँप फलाइदियोस्, हामी टिपेर खाउँ भनेर भएन नि। उसले बिरुवा लगायो भने हामीले पानी हालिदिने त काम त गर्न सकिन्छ नि।
हो हो
यो सरकारले सबै गरिदियोस् अनि हाम्रो चाहिँ पुर्याइदियोस् भनेर सुतेर हुँदैन। कृपया म त सम्पूर्ण नेपाली नागरिकहरूलाई के भन्छु भने उसले के गर्छ, जो हाम्रो नेतृत्व छ, हाम्रो लिडरले के गर्छ, हामीले वाच गर्ने हो, हामीले चाहिँ उसलाई निगरानीमा राख्ने हो, जज गर्ने हामी नागरिकको दायित्व, जिम्मेवारी हो, कर्तव्य हो। तर यो होइन कि उसले सबै गरिदेला र हामी खान पाउँला भन्नु हुँदैन। लिडरले अथवा अभिभावकले, देशको अभिभावकले गर्न खोजिरहेको छ भने साथ पनि दिनुपर्छ। खुट्टा तान्ने होइन, कुरा काट्ने होइन।
हो।
मान्छे नै हो, मान्छेबाट कहिलेकाहीँ भुल हुनसक्छ, गल्ती हुनसक्छ हो।
राजाको नयाँ वर्षको शुभकामनासँगै बालेन सरकारलाई समर्थन गरेको पनि देखियो, यसलाई कसरी लिनु भएको छ यहाँले?
अब यसमा यस्तो छ, समर्थन भन्नाले अब बुझ्नेहरूले त बुझिसकेका छन् र श्री 5 सरकारको जुन ज्ञानेन्द्र सरकारले जुन अहिले जुन नव वर्षको 2083 सालको उपलक्ष्यमा जुन आफ्नो सन्देश बक्सेको छ र जुन सन्देशमा योग्य युवाहरूको काँधमा यो देश पुगेको छ भन्ने सन्देश छ, त्यसको अर्थ त्यही नै हो।
हो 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 हो
योग्य युवाहरूको, ऊर्जावान युवाहरूको ले अब यो देश चलाउनुपर्छ भन्ने मान्यता र विश्वास श्री 5 सरकारबाट अहिले आएको छ यो सन्देशमा। अब यो भनिरहँदाखेरि अतिरञ्जित गरेर के अरे श्री 5 सरकारले ज्ञानेन्द्र र श्री 5 ज्ञानेन्द्र र बालेन बिचको मतलब एउटा त्यो कनेक्सन रहेछ अनि उहाँहरूले समर्थन गरिदिनु भयो या ऊ भनेर अहिले हिजो राजाको तस्बिर बेच्नेहरू, राजाको नाम बेच्नेहरू, राजाका नाममा नारा लगाउनेहरू र आफ्नो रोटी सेक्नेहरू छटपटाएको पनि कता कता देखेका र पाएका छौँ, पाइरहेका छौँ, देखिरहेका छौँ।
सामाजिक सञ्जालमा देखिएको छ। हो हो हो।
मैले अघि नै भनेन, वास्तविक राष्ट्रप्रेमी हो भने कसैप्रति आग्रह पूर्वाग्रह हुँदैन कि स्वार्थ हुँदैन। मैले कैयन पटक श्री 5 सरकारको सवारीमा आम्ने सामने भएको छ, मैले अहिलेसम्म एक फोटो पनि खिचेको छैन। त्यो फोटो किन खिचेन? मैले खिचेर त्यो फोटो खिच्ने समयमा मैले डिस्टर्ब गरेँ भने त्यो आम नागरिकले त्यो बेलामा मैले लिने ठाउँ त उनीहरूले लिन पाएन नि, मैले उनीहरूलाई स्पेस दिएको।
हो हो।
म त श्री 5 सरकारलाई भेट्न चाहेँ भने जतिखेर पनि भेटौँला। भेट्न जाने किन जाने? पहिला के उद्देश्य लिएर जाने भेट्नलाई? के दिन जाने कि लिन जाने? मसँग दिनलाई पनि केही छैन, मसँग माग्ने पनि केही छैन, अनि म राजासँग के आशा राखेर जाने? राजा हामीले मागेर खानलाई राजा चाहिया हो? राजालाई केही दिन पर्छ भनेर हामीले राजासँग साइनो गाँच्न खोज्या हो? होइन नि त। हाम्रो त एउटा यो राष्ट्रको एकताका प्रतीकका रूपमा राज संस्था चाहिन्छ र राज संस्थालाई लिड गर्नको लागि एउटा मियोको रूपमा, प्रतिनिधि पात्रको रूपमा एउटा व्यक्ति त चाहियो नि त। र त्यो व्यक्ति त हाम्रो सरासर हाम्रो इतिहासदेखि यो बडा महाराज पृथ्वीनारायण शाहले राज्य एकीकरण गरिसके पछाडि शाह वंशले नै आजसम्म यहाँसम्म यो देशलाई ल्याएर बचाएर राखेको इतिहास छँदैछ त। अनि हामीले त्यो शाह वंशको लिगेसी हुँदाहुँदै अनि हामीले अर्को किन खोज्ने, अन्यत्र किन जाने भनेर हामीले श्री 5 ज्ञानेन्द्र अहिलेसम्म हुनुहुन्छ। हामीले श्री 5 सरकारलाई राजाकै रूपमा स्वीकारेका छौँ र मानेका छौँ र राष्ट्रिय एकताको प्रतीकको रूपमा राज संस्था हुनैपर्छ भन्ने मान्यता हो। त्यसमा छटपटिनु पर्ने, आत्तिनु पर्ने मलाई लाग्छ त्यस्तो केही पनि छैन।
तर राजावादी नै चाहिँ छटपटीको किन त?
ती राजावादी नै होइनन्, ती राष्ट्रप्रेमी नै होइनन् जो छटपटिन्छ। मैले भने नि, म हिजो चुनाव बहिष्कार गर्ने मान्छे होइन, म यो व्यवस्थाको विरोधी हो।
हो।
अहिलेसम्मको जुन व्यवस्था छ म यो गणतन्त्र मान्दैन, म यो व्यवस्थै मान्दैन, म यो 2072 को संविधानलाई स्वीकारेकै छैन मैले, होइन। र पनि ए बाबा, बिग्रेको ठाउँमा गएर बनाउनको लागि त त्यहाँसम्म पुग्नुपर्ने होला नि पहिला।
हो।
ल मानि हाम्रो गाडी बाटोमा बिग्रियो, होइन, त्यो त बिग्रेको छ, बिग्रेको ठाउँमा जानै हुँदैन भन्यो भने त त्यो बनाउने जाने मान्छेले पनि त त्यहाँसम्म पुग्नुपर्छ होला नि त, त्यो त त्यहीँ रहन्छ त, बन्दैन त। भन्न खोजेको यो व्यवस्थाले यो देश बिगारेर यहाँसम्म ल्याएको छ। अब यो व्यवस्थासम्म रवि बालेनहरू, आज सुदन गुरुङ हाम्रो गृहमन्त्रीजीहरू लगायतका राष्ट्रप्रेमीहरू, राष्ट्रवादीहरू, हामीहरू जति पनि यदि देश र जनताले साँच्चै माया गर्छौँ भने हामीमाथि पनि शङ्का गर्नुपर्ने ठाउँ छ। यदि गर्छौँ भने अब त हाम्रो परीक्षा हुने बेला आएको छ नि त। परीक्षा त यहाँ अबका देशका अहिले जुन अहिले तत्कालीन समयमा हाम्रो देशमा भएका प्रधानमन्त्रीको, गृहमन्त्रीको, सभामुखहरूको, उपसभामुखदेखि लिएर शीर्ष नेताहरूको, सुरक्षाका निकायका प्रमुखहरूको र हामी राष्ट्रवादी हौँ भन्ने अभियन्ताहरूको पनि सबैको परीक्षा हुने घडी आएको छ।
हो।
वास्तवमा देशलाई माया गर्छन् कि यिनीहरू आफ्नो रोटी सेक्नलाई सस्तो लोकप्रियतामा रमाउने गरेका छन् अथवा जनता आम नागरिकहरूलाई धोका दिँदैछन् र भुलभुलैयामा पारेर आफ्नो रोटी सेक्दैछन् भन्ने कुरा त छर्लङ्ग हुने समय आउँदैछ नि। हो,
यहाँले यो संविधान मान्दैनौँ हामी भन्दै गर्दाखेरि संविधान संशोधनका कुरा आइरहेका छन्। यति बेला संविधान संशोधन गर्ने हो भने सडक सदन दुवै तताउँछौँ भनेर प्रचण्डले भनिरहेका छन्, यसलाई कसरी लिनुहुन्छ यहाँले?
यस्तो छ, त्यो यस्तो हुन्छ। हेर्नुहोस्, मान्छेहरूमा के हुन्छ भने जब आफूले गरुन्जेलसम्म र आफ्नो हालीमुहाली चलुन्जेलसम्म उसले भोलि के हुने हो, भोलि यस्तो दिन आउँछ कि अथवा यस्तो हामीमाथि पनि सङ्कट आइलाग्छ कि भन्ने कुराको नपाएको हुँदैन। किनकि ऊ त आफ्नै दम्बमा, घमण्डमा, अहङ्कारमा अगाडि बढिरहेको हुन्छ नि। पुलिस, प्रशासन, सुरक्षा निकायदेखि अड्डा अदालतदेखि लिएर सबै कुराहरू होइन, न्यायालयहरू सबै हाम्रै हातमा छ, कसले के गर्न सक्छ, सुन्ड मुसुन्ड पालेकै छौँ होइन, चाहेको बेलामा पैसा हामीसँग थुपारेकै छौँ, सहयोग गर्छौँ। मैले प्रचण्डजीलाई मात्र भने होइन, जो कोही पनि तानाशाही प्रवृत्तिको र त्यो निरङ्कुश स्वभावको र जुन त्यो तामसी भोजन गरेर त्यो राक्षसी पाराको जुन मानसिकता बोकेको हुन्छ नि, त्यो कसैको पनि भलो चाहँदैन, दया माया करुणा उसँग रहँदैन, त्यो कसैको पनि आफ्नो हुँदैन र उसले कसैले आफ्नो मान्दैन। त्यस्तो प्रवृत्तिको जुनसुकै व्यक्तिले पनि त्यो आचरणको व्यक्तिले आफूले गरेको र गरिरहेको समयमा आफूले कैयौँ गल्ती त्रुटिहरू थिचोमिचोहरू गरिरहेको उसलाई थाहै हुँदैन र उसले के सोध्छ, भोलि हामीमाथि सङ्कट आउँदैन, भोलि आउँछ कि भन्ने उसले कल्पना पनि गरे हुँदैन।
अहिलेलाई मात्रै हेरिने भयो।
जब समय दिनपछि त रात हुन्छ, रातपछि फेरि दिन हुन्छ नि त, समय एकनास त हुँदैन। जब समय फेरबदल हुँदै जान्छ, समय जब अलिकति परिवर्तन भएर उनीहरू कमजोर भएको अवस्थामा र फेरि अर्को शक्ति हाबी भएको अवस्थामा आउँछ, त्यतिखेर उनीहरूको आँखा खुल्छ, निन्द्राबाट बिउजिन्छन्, झल्यास बिउजिन्छन्, अगाडि भयङ्कर बडा मनको एउटा त्यस्तो विशाल स्वरूप देख्छन्, तर्सिन्छन् र तिनीहरू छटपटाउँछन्। अनि यो पनि हुँदैन त्यो पनि हुँदैन भन्छन्, के भन्छन् भने बरबराउन थाल्छ।
त्यही त, सम्पत्ति शुद्धिकरणको कुरा आउँदै गर्दा पनि सम्पत्ति शुद्धिकरण गर्नै हुँदैन भन्ने आवाज पनि माओवादीबाट उठेको थियो।
त्यो हो आउने हजुर है,
अनि संविधानको कुरा पनि यो संशोधन गर्नै हुँदैन भन्ने कुरा पनि उहाँहरूबाटै उठेको छ।
आउने हजुर, यो त्यही त बडा अनौठो र यो हेर्नुहोस् कृपया दर्शक महानुभावहरू, यहाँहरूलाई हामीले बारम्बार सजग गराउँदै हिजोका दिनहरूदेखि आजसम्म हामी आइरहेका छौँ।
किन यो?
हामीले पनि आफ्नो अमूल्य समय खेर फाल्दै आएका छौँ, यो खेर नजाओस्, यहाँहरू सचेत हुनुपर्छ। हो, यसैले भन्छौँ नि, चिचिनी पापा पनि दुइटै हुँदैन, दुइटै हातमा लड्डु हुँदैन। केही पाउनलाई केही त गुमाउनुपर्छ, त्याग गर्नुपर्छ नि। हामीले खाना हामीले सबै मेहनत गरेर ल्याएर चामल घरमा राखेर त्यत्तिकै चामल खाएर पेट आउँदैन, त्यसले त्यत्तिकै चामल खाँदा हामीलाई बिगार्छ। त्यही चामललाई पनि पकाएर धैर्य गरेर पाकुन्जेल धैर्य गर्नु पर्यो, पकाइसकेपछि पस्केर खाइसकेपछि बल्ल हाम्रो पेटमा त्यो भोजनको रूपमा जान्छ र हामीलाई शरीरलाई इनर्जी दिन्छ र हाम्रो भोक मेटिन्छ। भन्न खोजेको केही पाउनको लागि त केही गुमाउनु पर्यो नि। भनेको मतलब केही पाउनको लागि हामीले त्यो आहार लिनको लागि पनि केही समय त हामीले गुजार्नुपर्छ नि त। त्यहाँ समय हामीले गुमाइरहेका हुन्छौँ, मिनट घन्टा समय मिनट जेसुकै होस् हामी त गुजारिरहेका हुन्छौँ नि त। हो, त्यसैले हामीले केही नगुजारिकन हामीले केही प्राप्त गर्ने आशा राख्नु भनेको त त्यो त उयो जुम्रा र उपियाको जस्तो कहानी हो, होइन?
जस्तो अहिलेको मन्त्रीहरूले सम्पत्ति शुद्धिकरण भनेर आफ्नो आफ्नो सम्पत्ति विवरण जुन देखाउनु भयो त्यो प्रति चाहिँ एकतिर चाहिँ विरोध भइराखेको छ भने एकतर्फ समर्थन गरिराखेको छ। के भन्नुहुन्छ?
नै अब यस्तो छ, हेर्नुहोस्, म यसरी म यो व्यक्तिगत रूपमा कसैको समर्थक त हुँदै हुँदैन।
सुनै सुन करोडपति मन्त्री भनिरहेका छन्।
मैले भने नि म स्वयं परीक्षाको घडीमा छु। म कस्तो अभियन्ता हो, म देश र जनताप्रति वफादार छु कि या म कुनै स्वार्थ बोकेर हिँडिरहेको छु? म जस्तै अहिलेको मेरो देशले पाएको प्रधानमन्त्री, गृहमन्त्री, मैले अघि भने नि उच्च पदस्थ कर्मचारीदेखि लिएर सुरक्षा निकायका सबै सम्पूर्ण निकायका प्रमुखहरू सबैको परीक्षाको घडी आएको हुनाले साँच्चै यो देशलाई प्रेम गर्ने, यो देशको स्वाभिमानलाई बचाइराख्ने, इतिहासलाई सदैव सिरोपर गरेर सम्मान गर्ने, नागरिकलाई आफ्नो मन र मस्तिष्कमा सजाउन सक्ने हामी नेपालीहरू साँच्चै हामी चाहन्छौँ र त्यो देशलाई त्यो समृद्धिको बाटोतिर लैजान हामीहरू सबै साँच्चै लागि परेका छौँ भने हामी कसैबाट पनि हामीले घात हुनु हुँदैन, कसैबाट पनि त्यस्तो स्वार्थी व्यवहार देखिनु हुँदैन। अघि पनि मैले पटक पटक भनिसकेको छु।
हो,
हो, अहिले अब चाहिँ यहाँले भन्नुभयो कि अघि दुई तिनवटा क्वेसनहरू अघि आएका छन्, कतिपय अधुरै भएका छन्, जवाब क्लियर भएको छैन मलाई लागिरहेछ। जस्तो हामी व्यक्तिगत रूपमा समर्थक नभए पनि काम गर्ने क्रममा अहिलेको सरकारले मन्त्रीमण्डल जुन बनायो र बनाएको केही समय पछाडि तुरुन्तै अर्बौँ रुपियाँ सहुलियत ऋण बनेर लियो।
ऋण पनि लिएको हो छ।
त्रुटि पनि त छन् नि, त्यो लियो के का लागि लियो, लियो ठिकै छ, देश र विकासको लागि लियो होला, तर विकासको लागि नै भोलि विकासमै खर्च हुने कि हिजोका दिनमा पनि अरबौँ रुपियाँहरू खरबौँ रुपियाँहरू यो देशलाई भारी बोकाएर गएका छन् हिजोका जुन 35-37 वर्षसम्म राज गर्नेहरूले, होइन?
हो,
यो त्यसै गरी यिनीहरूले पनि हामी नेपाली नागरिकहरूलाई यो सरकारले पनि भारी मात्रै बोकाएर, ऋणको भारी बोकाएर जाने हो कि? हामीले त यदि यो सरकार हिजोको जस्तो यो 6 महिने वर्ष दिन 2 वर्षको लागि कार्यकालको लागि आओस् भनेर आएको सरकार हामी चाहेका होइनौँ नि। हामीले त यो सरकारले कमसेकम 15 वर्ष 20 वर्ष सरकार चलाओस्, मन जितोस्, देशको अघि भन्यौँ नि देश र जनताको लागि मात्र काम गरोस्। यी विदेशी दलालहरू, स्वार्थी लोभी पापी छिमेकीहरू र कुनै पनि विदेशीहरूका निमित्त हाम्रो देश भूमि, हाम्रो देशको भूमिलाई प्रयोग गर्न नदियोस् र यो देशमा सुशासन कायम गरोस् र एकछत्र विकास र निकास यही सरकारले दियोस् र लामो समयसम्म राज गरोस् भन्ने हाम्रो चाहना हो नि त।
यही सरकार चलिरहोस्। हो,
त्यो पटक पटक फेरबदल भइरहने सरकारबाट त निकास मिल्दैन नि, विकास पनि हुँदैन, निकास पनि हुँदैन। हो, त्यसैले गर्दा यो सरकारले अहिले आएर राम्रो काम गरेको छ, कतिपय राम्रो काम गर्नेको लागि सुरुवात गर्दैछ।
सुरुवात गर्दैछ भनौँ न।
अब बिरुवा रोप्न पाएको छैन, हामीले निमोठेर फ्यालिहाल्ने त भएन नि त। कुरा काटिहाल्नु, खुट्टा तानिहाल्नु, विरोध गरिहाल्नु, आलोचना गरिहाल्नु, त्यो मात्रै मलाई लाग्छ बौद्धिक वर्गले त्यो गर्दैन। अलि दिन हामीले धैर्य गर्नुपर्छ। उहाँहरूले गर्न खोजिरहेको के हो, गर्न के खोज्दैछन्, के गरिरहेका छन् र भोलि त्योबाट के रिजल्ट प्राप्त हुन्छ, रिजल्ट आउने बेलासम्म अलिकति धैर्य गरौँ न।
कुरौँ।
लक्षण त थाहा भइहाल्छ नि, बिरुवा हेरेरै थाहा हुन्छ यो बिरुवाको फल कस्तो लाग्छ। बिरुवा नै पहिल्यै सुकेर मुरमुरिँदै गयो भने त त्यसले त फल दिँदैन भन्ने थाहा छ हामीलाई। त्यसैले उहाँहरूले कतिपय एक दुई ठाउँमा उहाँहरूले गर्दाखेरि जस्तो हामीले अघि ऋणका कुराहरू गऱ्यौँ होइन, अब हिजोका दिनहरूमा यी मन्त्रीहरूलाई, यी उनीहरूलाई केही उच्च घरानाका व्यापारीहरूलाई समात्नुभयो, सम्मान गऱ्यौँ, तर छिटै यिनीहरू छुटे।
हो
किन छुटे त्यो विषयमा त हामी पनि चिन्तित छौँ नि। र यसो भनिरहँदाखेरि हामीले अघि पनि एउटा विषयमा एकजना व्यक्तिसँग मेरो कुरा चलेको थियो।
हो।
समात्न सरकारले प्रयास गर्यो, आँट गर्यो, समात्यो,
समात्यो, केही दिन राख्यो भने।
तर ऊ आफ्नो उसको जति उसले आफ्नो अधिकार प्रयोग गर्न पाउँथ्यो र पर्थ्यो गर्यो सरकारले, तर त्योभन्दा माथि त हाम्रो संवैधानिक निकाय अन्तर्गत न्यायालय पनि छ नि।
हो हो।
अब न्यायालय नै कस्तो भइदियो भन्नुहुन्छ भने नेपालको संविधान नै यस्तो बनाएका छन् हिजोको दिनमा कि यी नेताहरू कहीँबाट पनि यिनीहरूलाई अप्ठ्यारो नपर्ने, आफू सेफ हुने। हेर्नुहोस् है, अब यिनीहरूलाई अघि हजुरले उठाउनु भएको थियो नि एउटा कुरा, यिनीहरूलाई सम्पत्ति शुद्धिकरण गर्न पनि हुँदैन भन्छन्। हेर्नुहोस् है, सम्पत्तिकरण शुद्धिकरण गर्न पाइँदैन भन्छन्।
हो।
राजा महाराजाहरूका त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल राख्न नाम राख्नु परेन, चेन्ज गर्नु पर्यो। त्रिभुवन विश्वविद्यालय राख्नु हुँदैन, वीरेन्द्रनगर सुर्खेत राख्नु हुँदैन, त्यहाँ महेन्द्रनगर राख्नु हुँदैन, महेन्द्र राजमार्ग राख्नु हुँदैन, पृथ्वी राजमार्ग राख्नु हुँदैन, दुनियाँ राजमार्ग राख्नु हुँदैन।
हो
मतलब राजाका नाम र राजाका शालिगहरूदेखि तर्सिने हिजोका आतङ्कवादीहरू, यी आतङ्क सिर्जना गर्ने, यी भनौँ कुदृष्टि कुविचार बोकेका यी कुपात्रहरू, अब यिनीहरू अहिले बौलाएका देखिन्छन्।
हो।
हेर्नुहोस् है, अब त्यो कन्डिसनमा उहाँहरूको पनि हामीले त समर्थक त गर्ने बेला कुनै राम्रा काममा त गऱ्यौँ होला नि कुनै दिन, नगरे भए त्यो 64मा त्यत्रो बहुमत कसरी ल्याए?
हो।
नल्याए हो र नेपाली नागरिकले, म भन्दैन, नेपाली नागरिकले भोट नदिया हो र यिनीहरूलाई, विश्वास नगरे हो र, आशा नजागेको हो र यिनीहरूमाथि? दिएका थिए त किन गर्न सकेनन्? गणतन्त्रको नाममा यिनीहरूले कम लुटतन्त्र मचाए। लामो समय त 19-20 वर्षसम्म, 17, 18, 19 वर्ष त झन्डै यिनीहरूले गरे त 62, 63 भन्दा पछाडि शासन गरेन। त्यो बेलामा यिनीहरूले राम्रो काम गरे भए र यसरी आज चारैतिरको देशको ढोकाहरू कमजोर नबनाइदिएको भए देशी विदेशीले खेल्न पाउँथ्यो? आज यी नयाँ शक्तिहरू उदाउन पाउँथे? नयाँ दलहरू आज फेरि आएर आज यो राष्ट्रिय स्वतन्त्र पार्टी लगायत आज बालेन शाहहरू प्रधानमन्त्री बन्न पाउँथे? पाउँदैन थिए नि। त्यो बन्ने र बनाउने वातावरण कसले क्रिएट गरेको? तिनीहरूले नै होइन। त्यो उनीहरूले आत्मआलोचना गर्नु परेन, आफ्नो गल्ती स्वीकार्नु परेन। आज यी युवाहरू जस्तो श्रीपा सरकारले भने जस्तो एउटा योग्य ऊर्जावान युवाहरूले यो देशको लागि केही गर्नुपर्ने समय आएको छ भन्दाखेरि यो देश केही गर्छौँ भनेर योग्य पनि छन्, ऊर्जावान पनि छन्, इनर्जी छ, यङ छन् युवाहरू र के गर्छु भन्ने हिसाबले उहाँहरू लागि पर्नु भएको छ। अनुभव छैन लामो, गर्ने क्रममा कहीँ त्रुटि होला, तर अनुभव भएका र जाने बुझेकाले त उहाँहरूलाई सजेसन, राम्रो सल्लाह दिनु पऱ्यो नि, आलोचना गरेर मात्रै हुँदैन नि।
हो।
ल तपाईँहरू साँच्चै गर्ने नै हो भने यसरी गर्दाखेरि काहीँ बिग्रिन सक्छ, यसरी गर्नुहोस् है भनिदिँदा के बिग्रिन्छ र? ज्ञान बाँड्दा सकिने त होइन नि त। समर्थन गर्दैमा उनीहरूसँग हामी बिलाइहाल्ने त होइन नि। उहाँहरूले गल्ती गर्यो भने तपाईँहरूले यहाँनिर गल्ती गर्नुभयो, खबरदारी गर्न पाइँदैन, राष्ट्रघाती सम्झौतामा हामी तपाईँहरूलाई समर्थन गर्दैनौँ भन्न पनि त सक्नु पऱ्यो नि। सहीलाई सही र गलतलाई गलत भन्नुपर्छ भन्ने मेरो व्यक्तिगत धारणा हो।
गलतलाई गलत भन्न सक्नु।
र यो सन्दर्भमा अब अहिलेको सरकारलाई हामीले गाली गलोज गर्ने, आलोचना गर्ने, त्यो सुन कहाँबाट ल्यायो, के गर्यो या ऊ भन्ने कुराहरू छन् होइन। अहिले जुन सुनकाण्ड आएको छ होइन, अघि हजुरले प्रश्न उठाउनु भएको थियो, म त्यो जवाब अहिले दिँदैछु, त्यसको प्रश्नको जवाब।
हो, एकदमै।
त्यो हिजोका संसदमा रहनेहरू, मन्त्री हुनेहरू, कैयन पटकमा या त मन्त्री प्रधानमन्त्री भयो, उनीहरूले सम्पत्ति विवरण बुझाउँदाखेरि हास्यास्पद तरिकाले है 3 तोला सुन र 1 कट्ठा जमिन भन्न चाहिँ भन्दा चाहिँ लाज शरम नहुने र ती दलका र ती दलसँग सम्बन्ध राख्ने, विश्वास राख्ने त्यहाँका कार्यकर्ताहरूले चाहिँ त्यो विषयलाई कहिले उनीहरूले विरोध गर्न सकेनन् होइन। अनि आज उनीहरूले देखाए, विरोध गर्न थाले। हिजो नदेखाउँदा पनि सुख छैन, आज देखाउँदा पनि सुख छैन होइन। केही गरी सुख नहुने रहेछ त यता नेपालीहरूमा, अचम्म लाग्छ कि कमसेकम उहाँहरूले त्यो चोरेर ल्याए, लुटेर ल्याए, ठगेर ल्याए, कसैले दान दिएर ल्यायो, आफ्नै विवेक र आफ्नै मेहनत परिश्रमले कमाए, अथवा हिजोको दिनमा हिजो 1 लाख रुपियाँ जहाँ रोपनी जग्गा थियो, आज 1 करोड रुपियाँ रोपनी जग्गाको पुग्यो।
हो।
जोसँग 15-20 रोपनी थियो आज 15-20 करोडको मालिक भएको होला।
हो।
हिजो 7-8 हजार रुपियाँ तोला हुँदै 15, 20, 30, 25 हजार रुपियाँ तोलाको सुन किन्नेले 50-60 तोला सुन किनेको थियो होला, पैसा हुनेले किनेको थियो होला। आज त्यसको मूल्य बढेर 3 लाख नाग्यो आजको रेटले, होइन?
हो।
आज करोडौँको भयो, होइन? त्यो के हो, कसरी आयो त्यो स्रोत, उहाँहरूको सम्पत्तिको स्रोत कसरी, जुन आज उहाँहरूले सो गरेको सम्पत्तिको स्रोत कसरी त्यहाँ देखाए, त्यसको त छानबिन गर्नलाई त समय छँदैछ त। उहाँहरूले त देखाइसक्नुभयो त, हामीसँग यति तोला सुन छ, यति जग्गा छ, यति प्रपर्टी छ, ब्याङ्क ब्यालेन्स यति छ, यति ऋण छ, यति कर्जा छ, देखाइसक्नुभयो त।
हो।
त्यही कुरालाई यहाँ स्क्रिनसट गरेर राख्नुहोस्, सामाजिक सञ्जालमा तपाईँहरूले भेट्नु भएको छ भने राख्नुहोस्, हतार नगर्नुहोस्।
हो।
र 2 महिना, 3 महिना, 6 महिनापछि, 1 वर्षपछि पनि प्रश्न गर्ने समय आउँछ, छानबिन गरौँला त्यही समयलाई। यिनै हाम्रा मन्त्री, प्रधानमन्त्री, सभामुखहरूले, उहाँहरूले जो जो उच्च पदस्थ हुनुहुन्छ जिम्मेवार व्यक्तिहरूले दिएको बुझाएको सम्पत्ति विवरणको इस्यु हामी त्यतिखेर उठाउँला, अहिले काम गर्न देऊ न। र हतार अहिलेकालाई मात्रै गर्ने कि हिजोदेखि उनीहरूले कैयन पटक प्रधानमन्त्री मन्त्री भएर उच्च पदस्थहरूले जुन सम्पत्ति विवरण बुझाउँदै बुझाएनन् तिनीहरूलाई प्रश्न गर्ने, उनीहरूको छानबिन खोजी नीति गर्नु परेन, किन नबुझाएको भन्नु परेन? केही पनि नहुने त हुँदै होइन होला नि। अहिले एकजना हाम्रै सुर्खेतको एकजना के नाम मैले ठ्याक्कै कन्फ्युज भएँ, के वादी भन्ने एउटा चेली, सीतावादी एकजना चेली, नेपालको एउटा एकदमै लोपोन्मुख उहाँहरूको जस्तो वादी समुदाय छ, अब एकदमै पिछडिएको वर्ग हो, त्यो वर्गबाट एउटा देशले मन्त्री पाएको छ, होइन?
सीतावादी।
उहाँले त आफ्नो सम्पत्ति विवरण बुझाउनु भयो त इमान्दारीले, कुखुरा छ, कुकुर छ, होइन, मसँग यति मेरो गहना जोडेको गहना छ, मसँग यो छ भन्नुभयो त।
कुकुर छ।
त्यो इमान्दारिता हो, भन्नुभयो नि, कमसेकम देखाइदिनु भयो नि।
हो। हो।
त्यो कसरी आयो, कहाँबाट आयो, त्यो छानबिन गर्ने निकाय त प्रशस्त छ, समय छ, हतार किन? तर आजकालले देखाए बाबा, धन्यवाद तपाईँहरूले कमसेकम देखाइदिनु भयो। मैले भने नि तपाईँहरूले चोरेर ल्याएको भए पनि ठिक छ कि, कमसेकम भन्ने र देखाउने आँट त गर्नुभयो।
हो।
र कसैले चोरेर ल्याएर बदमासी गरेर त्यो नराम्रो क्रियाकलापबाट आर्जन गरेको धन सम्पत्ति यसरी सो गर्ने कसैले पनि आँट गर्दैन। त्यसैले के बुझिन्छ भने उहाँहरूले त्यो स्रोत, मलाई लाग्छ आज देशको यस्तो गरिमामय जिम्मेवारी लिई बोकेर बसेका व्यक्तिहरू अज्ञानी अन्जान त छैनन् होला। आज मैले सम्पत्ति विवरण बुझाउँदैछु, यो भोलि यसको स्रोत त पक्कै पनि खोज्छन् होला, खोज्छ होला, यो देशले खोज्छ होला, नागरिकले खोज्छ होला, पक्ष विपक्षी प्रतिपक्षीहरूले खोज्लान्। मैले के जवाब दिने भन्ने कुरा त प्रिपेयर भएरै देखाएको होला नि। त्यो कन्डिसनमा अहिले हामीले हतार गरेर उनीहरूको त्यो सुन कहाँबाट आयो, पैसा कहाँबाट आयो भन्न हतार नगरौँ, समय छ।
हजुर, अहिले बालेन सरकारले विश्वको कुनै पनि सैनिकसँग गठबन्धन सहभागिता नहुने भनेर प्रतिबद्धता जनाइसकेपछि एमसिसी एसपीपी खारेज हुन्छ भनेर एउटा समाचारहरू बन्न लागेका छन्, यसलाई कसरी लिनु भएको छ?
एकदमै राम्रो कुरा हेर्नुहोस्, यो एकदमै राम्रो, एकदमै राम्रो कुरा। हाम्रो मेन कुरा हेर्नुहोस्, अघि मैले भने हामीलाई मेन चिन्ता भनेको नै यो देश कुनै पनि छिमेकीका विरुद्ध यो देशको भूमि प्रयोग नहोस्, कुनै पनि छिमेकीका विरुद्धमा यो देशको भूमि प्रयोग नहोस्। हामीले हिजोको सुरुवाती कालदेखि जब हामी राजनीतिलाई बुझ्न थाल्यौँ र बोल्न थाल्यौँ र साँच्चै देशप्रतिको माया के हो भन्ने कुरा हामीले महसुस गऱ्यौँ, त्यो दिनदेखि भनेको हामी कसैका पनि व्यक्तिगत रूपमा कसैका पनि हामी गुलाम दास हुने भएका पनि थिएनौँ, हुनेवाला पनि छैनौँ र हुनु पनि हुँदैन भन्ने मान्यता हो। हामी स्वाभिमानी, हाम्रो शिर सधैँ उच्च रहोस्, हामी स्वाभिमानी भएर बस्नुपर्छ भन्ने हिसाबले मैले चाहिँ के भन्न खोजेको थिएँ भने अब यो जुन हामीलाई चिन्ताको विषयमा यो जुन एसपिपी लाई फेरि नेपालमा भित्र्याएर आज मिडल इस्टका देशहरूले जुन क्षति बेहोरिरहेका छन्, ती मिडल इस्टका देशहरूसँग इरानको युद्ध त होइन नि।
हो।
आज अमेरिका इजरायलकै कारणले गर्दाखेरि मिडल इस्टमा क्षति बेहोर्नु परेको छ मिडल इस्टका देशहरूलाई। ती सैनिक अखडाहरूमा जसरी इरानले क्षति पुर्यायो, त्यो भोलि हाम्रो भूमिमा पनि कुनै पनि देशको सैनिक बेस क्याम्प हाम्रो देशमा कुनै पनि ठाउँमा भूभागमा, देशको कुनै पनि भूभागमा यदि रह्यो भने र त्यहाँबाट अलिकति कुनै पनि छिमेकीका विरुद्ध गलत क्रियाकलाप अथवा उनीहरूसँग द्वन्द्व सिर्जना गर्न चाह्यो भने फेरि त्यसको क्षति त हामी नेपालीले भोग्नुपर्ने, हाम्रो देश नेपाल भूमिले नै भोग्नुपर्ने प्रश्नै छ। त्यसैले नै हामी आज पटक पटक सचेत भएका र सचेत गराउन खोजिरहेका किन छौँ भने कि यो हाम्रो भूमि कुनै पनि छिमेकीका विरुद्ध प्रयोग हुनु हुँदैन यहाँ। त्यसैले गर्दा सैनिक सङ्गठन के अरे सङ्गठनमा साझेदारी कुनै पनि सेनासँग हाम्रो नेपाली सेनाले गर्नु हुँदैन। हेर्नुहोस्, अन्य जस्तो हाम्रा शान्ति सेनामा मिसनमा यता जाँदाखेरि अब यस्तो दैविक प्रकोपहरूमा जाँदाखेरि त्यो स्वाभाविक एउटा मानवीय नाता हो, हैन, नैतिकताको आधारमा त्यतिखेर क्षणिक समयको लागि मतलब सम्झौताहरू, साझेदारी, सैनिक गठबन्धन होला। तर जुन दीर्घकालीन असर पर्ने गरिकन जुन सैनिक गठबन्धन यदि कुनै पनि देशका सेनाहरूसँग यदि हाम्रो देशले अथवा देशका सेनाले गर्छन् भने यो ठुलो क्षति यो देश र नागरिकलाई हुन्छ, यो हुनु हुँदैन भन्ने हाम्रो मान्यता थियो। र त्यही कुरामा हामी धेरै चिन्तित छौँ। रियालिटीमै भन्यो भने हामी वास्तविकतामा हामी त्यसैमा चिन्तित छौँ, अहिले पनि छौँ। र यही सरकारले यो कदम चाहिँ नउठाओस्। हिजोका यो देशलाई खोक्रो बनाउने र तहसनहस पार्ने, बर्बाद पार्नेहरूले एमसिसीलाई भित्र्याए। हेर्नुहोस्, आज एमसिसीको आडमा एसपीपी सम्झौता गरेर देशलाई फेरि यो मिडल इस्टको जस्तो कन्डिसनमा देश नपुगोस् भन्ने हाम्रो चिन्ता हो।
हो।
र जुन मन्त्री परिषदले अब यो मैले त हेर्नुहोस्, म मन्त्री परिषदको बैठकमा त म थिइनँ।
हो।
अब यही सामाजिक सञ्जाल, यहाँहरू जस्तै सामाजिक सञ्जालबाट आएको जुन समाचार र सूचनाका आधारमा मैले भनेको कुरा सायद सत्य तथ्य नहुन पनि सक्छ, यसको लागि माफ गर्नुहोला। यदि सत्य हो भने मेरो बुझाइमा म समर्थनमा छु र नेपाली सेना र नेपाल सरकारले सैनिक गठबन्धनमा कुनै पनि देशका सैनिकहरूसँग सैनिक गठबन्धन नगर्ने, सम्झौता नगर्ने निर्णय गरेको छ भने योभन्दा ठुलो नेपाली र नेपाल देशको लागि राष्ट्रप्रेम, राष्ट्रवाद र नेपाल र नेपालीहरूको लागि योभन्दा ठुलो उपहार र आशीर्वाद केही पनि हुन सक्दैन।
हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। मैले यहाँलाई सोध्न छुटाएको र यहाँले आम दर्शकलाई भन्नुपर्ने के कुरा छ भने राखिदिनुहोस्।
अब अहिले यस्तो परिस्थितिमा अब लगभग लगभग अब हेर्नुहोस्, धेरै अब विद्वत व्यक्तिहरूले बोलिरहेका छन्, सैनिकका कुरा उठेका छन्, दलका कुरा उठेका छन्, हिजोको गणतन्त्र, अब त्योभन्दा पहिलाको पञ्चायत, पञ्चायतपछि अब जुन श्री 5 महेन्द्रको शासनकाल, बहुदल निर्दलका निर्वाचनहरू भए, फेरि 46 सालका आन्दोलनहरू, 62 63का आन्दोलनहरू, होइन, अब दरबार हत्याकाण्डहरू, विभिन्न घटनाहरूको बारेमा लामो समयदेखि विद्वत व्यक्तिहरूले, विश्लेषकहरूले, बुद्धिजीवीहरूले बोल्दै आएका छन्। हामीले पनि बुझ्दै आएका छौँ, पढ्दै आएका छौँ, सबै गर्दै आएका छौँ। भनेको अर्थ के हो भने इतिहास इतिहास नै हो। इतिहास बनिसकेको हुन्छ भने त्यो इतिहासलाई मेटाउनु हुँदैन, इतिहासलाई बचाउनुपर्छ। इतिहास बचाएर देश बन्ने हो, इतिहास मेटाएर देश बन्ने होइन, होइन। त्यो सन्दर्भमा जुन महेन्द्र राजमार्गलाई महेन्द्र राजमार्ग नै हामीले मानेका थियौँ र जुन त्यसको नामलाई चाहिँ फेरबदल गर्ने प्रयास चेष्टा गरिएको थियो र जुन 15-16 वर्ष जुन भयो बिचमा, त्यसलाई आज फेरि पनि यो सरकारले महेन्द्र राजमार्ग नै नामाकरण गरेकोमा यो सरकारलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अर्को कुरा जुन अघि भर्खरै हामीले अहिले अन्तिम अन्तिममा कुरा गरेका थियौँ, कुनै पनि सैनिक सङ्गठनहरूसँग हाम्रो चाहिँ गठबन्धन हुँदैन, साझेदारी हामी गर्दैनौँ, हामी त्यो हिसाबले गर्दैनौँ जसको असर हामी नेपाल र नेपालीलाई परोस् भन्न चाहँदैनौँ भन्ने किसिमको जुन एउटा सोच बोकेर नेपाल सरकारले जुन निर्णय गर्यो र जुन यसको चाहिँ भन्नुको अर्थ एसपिपी अब हामी स्वीकार्दैनौँ, एसपिपी नेपाललाई चाहिँदैन। यदि मन र मस्तिष्कदेखि भनेको हो र नेपाल सरकारले यो अडान लिएकै हो र यसलाई चाहिँ एसपिपी कुनै पनि हालतमा नेपालमा भित्रिन दिएन भने यो जस्तो सरकार मलाई लाग्छ श्री 5 महेन्द्रको शासनकाल पछाडि पहिलोपटक यो सरकार बनेको छ। त्यसैले यो सरकारलाई हामी समर्थन गरौँ, सम्मान गरौँ र सचेत पनि गराउँदै गरौँ। र अघि मैले भने जस्तो हामी सामाजिक अभियन्ता, राष्ट्रप्रेम र राष्ट्रवादलाई बोकेका, वास्तवमा ढोङ्गी हौँ कि रियालिटीमै हौँ भन्ने कुराहरू हामीले आफ्नो आफ्नै परिचयलाई यहाँ हामीले परिभाषित गर्ने समय आएको छ। र त्यसै गरी चुनौती अहिलेको सरकार र सरकारमा रहेका सम्पूर्ण मन्त्री र सांसदहरू लगायत उच्चपदस्थ कर्मचारी, सुरक्षा निकायका सबै प्रमुखहरू सबैको परीक्षाको घडी आएको हुनाले हामीले यो परीक्षामा सामेल हुने हो। रिजल्ट आउँदै गर्छ, त्यसको रिजल्टलाई न्याय दिने काम जनता र हामी नेपाली नागरिकहरूको हो र यसमा चाहिँ हामीले कहीँ कतै चुक्नु हुँदैन भन्ने मेरो मान्यता हो। त्यसैले सम्पूर्ण दर्शक महानुभावहरूलाई मैले हृदयदेखि सम्मान गर्दै के भन्न चाहन्छु भने आलोचना गरेर, रिस गरेर, डाहा गरेर मात्रै हुँदैन। कतिपय काम गर्छु भन्ने मान्छेहरूलाई गर्नको लागि सघाउनु पनि पर्छ र हामीले चाहेको भन्दा विपरीत बाटोतिर हिँड्यौँ भने विरोध पनि गर्नुपर्छ भन्दै यहाँहरू सबैलाई मैले हृदयदेखि सम्मान गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद सर।